हेलो एन्ड नमस्ते सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म नयाँ जर्नी गर्न जाँदैछु होइन। यो मेरो जीवनको पहिलो एक्सपिरियन्स हुनेवाला छ। अनि यो चाहिँ हिचहाइकिङ नेपालमा कतिको सहज छ छैन, मैले गरेको चाहिँ छैन। अनि हेरौँ कतिको सहज छ, कतिको चुनौतीपूर्ण हुन्छ, के के हुन्छ त्यो त अब पछि आउने दिनहरूमा थाहा होला होइन। अनि मैले चाहिँ मेरो साइकल यहाँनिर राखेको छु, यसरी देख्न सक्नुहुन्छ। यतातिर साइकल छ, साइकल चाहिँ म लाँदिनँ योचोटि चाहिँ हिचहाइकिङ गरेर जाने हो। अनि मेरो ब्याग छ यहाँनिर देख्न सक्नुहुन्छ होइन, एकदम दामी पाराले बनाएको छु मैले ब्याग चाहिँ। त्यही हो, अब बाँकी एकदम अब यात्रामै भेटौँला, जर्नीमै भेटौँला। यता हुनुहुन्छ दादा हुनुहुन्छ, केही भनिदिनु न त।
शुभ यात्रा, राम्रोसँग जानु, त्यही हो।
ल धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब लाग्नु पर्यो, अब गन्तव्यतिर लाग्नु पर्यो। आज 5 जनवरी होइन, म घरबाट निस्किएको। यो यात्रा चाहिँ एकदम मजेदार हुनेवाला छ। देख्न सक्नुहुन्छ यहाँनिर मेरो ब्याग छ होइन। अनि म चाहिँ निस्किसकेको छु घरदेखि। हिचहाइकिङ पनि गरौँ न, नयाँ एक्सपिरियन्स लिउँ कस्तो हुन्छ। म यहाँदेखि सुन्धारा बसमा जान्छु, पब्लिक बसमै जान्छु होइन। कसरी हुन्छ लिफ्ट मागेर मलाई जानु छ आज होइन। रत्न पार्कमा छु होइन। अनि यहाँनिर चाहिँ धुलीखेल बनेपा लाग्ने बसमा जाँदैछु। अनि हाम्रो दाजुले चाहिँ मलाई लिफ्ट दिनुभयो। दाजुलाई धेरै धेरै धन्यवाद है।
मेरो पनि है दाजु।
ल हस्, धन्यवाद दाइ है। सुरु भइसकेको छ होइन। ठ्याक्कै रत्न पार्कदेखि लिफ्ट मागेर पब्लिक बसमा होइन। अनि जस एकदम एक्साइटेड छु, खुसी छु होइन। अनि फर्स्ट दिन आज, हेरौँ अब आज कहाँसम्म पुगिन्छ थाहा छैन होइन। धन्यवाद। ल दाजु धन्यवाद है। ल दाजु है, धेरै धेरै धन्यवाद। त्यही यो बनेपा बस पार्कमा छु होइन, पनौती बस पार्क भनौँ, यहाँनिर छु। अब यहाँदेखि चाहिँ म लाग्दैछु सिन्धुलीतर्फ होइन। अहिले चाहिँ म ठ्याक्कै बनेपामा छु साथीहरू है। अब यहाँदेखि म लाग्दैछु सिन्धुलीतर्फ। हेरौँ आज कहाँसम्म पुगिन्छ थाहा छैन। भर्खर 10 बजेर 20 मिनट गएको छ होइन। अब म यहाँनिर लिफ्ट माग्नलाई यहाँ खोजिरहेको छु, गाडी खोजिरहेको छु। अब होइन, यसो लिफ्ट मागिरहेको छु, अहिलेसम्म पाएको छैन। अब हेरौँ कति टाइम लाग्छ। मलाई दाजुले चाहिँ लिफ्ट दिइसक्नु भएछ है। यहाँ ठ्याक्कै धुलीखेलसम्म जानु हुँदो रहेछ, हल्का धुलीखेलदेखि नजिकसम्म। ओके, यो चाहिँ मेरो दोस्रो लिफ्ट होइन, दाजुले लिफ्ट दिनुभयो। यहाँदेखि कति अगाडि जानुहुन्छ दाजु?
3, 3.5 किलोमिटर।
3.5 किलोमिटर। ल ठिक छ, त्यही पनि केही छैन। 3.5 किलोमिटरसम्म दाजुसँग। बाटो चाहिँ बनाउँदै रहेछ है। ल दाजुलाई धेरै धेरै धन्यवाद, दाजुले माथिसम्म छोडिदिनु भयो।
हस् सर, हस्।
केही भनिदिनु न त दाजु।
के भनौँ भन्ने आउँदैन। ल भाइको सरको यात्रा राम्रो रहोस् है।
हस् धन्यवाद दाजु है।
सर।
अहिलेसम्म गाडी बाइकले कसैले पनि रोकेको छैन होइन। अलि अगाडि गएर ठ्याक्क हस्पिटल यहीँ अगाडि छ, हस्पिटल चाहिँ यहीँ अगाडिदेखि रोक्नुपर्छ। त्यसपछि अहिले यहाँ ओह्रालो भएर पनि होला सायद, यहाँ मैले त्यही पनि नरोकेको, आफै नरोकेको हिँडिरहेको छु म चाहिँ एक्लै होइन। अहिले चाहिँ म ठ्याक्कै धुलीखेलमा छु होइन, अनि दाजुको क्याफेमा। अनि दाजुले हजुर, दाजुले चाहिँ चियाको लागि इन्भाइट गर्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद।
दाजु फुड स्टोर।
के भनिदिनु न त दाजु?
ल शुभ यात्रा, के भन्नु छ र है,
हस् धन्यवाद।
भेटिहाल्यो।
एकदम ब्याग चाहिँ पुक्क परेको छ। अनि यो माथिको चाहिँ यो सानो डल्लो चाहिँ यो पनि ज्याकेट हो, ब्यागमा राख्ने ठाउँ भएन, अनि त्यही भएर यो सानो ब्यागमा राखेको छ। अनि हिँडिरहेको छु होइन। गाडीले रोक्छ कि दाजु? कहाँसम्म? कहाँसम्म? तलसम्म छोडिदिनु छ? ए ल हस्, हस् धन्यवाद। सामान रहेछ क्या पछाडि, अनि त्यही भएर अब म फेरि अगाडि बढ्दैछु होइन। हाम्रो नेपाली दाजुभाइहरूको मन साह्रै ठुलो छ है, उहाँहरूले एकदम हेल्प गर्नुहुन्छ, खुसी लाग्छ होइन। मैले चाहिँ स्ट्र्याप अन गर्नु पर्ला जस्तो सोचिरहेको छु क्या, अब गाडी नपाइएको खण्डमा चाहिँ हिँडेर हिँड्ने, अनि गाडी पायो भने चाहिँ पज गर्ने चट्ट लाएर होइन। ओह्रालै ओह्रालो छ, अब ओह्रालोमा गाडी रोक्ने कुरो भएन है, हिँड्नु परिहाल्छ, त्यही हो। यहाँनिर आइपुगेँ, यहाँनिर यो बाइक पम्प ट्र्याक, बाइक पम्प ट्र्याकमा आइपुगेँ होइन। यहाँनिर यो मेरो तेस्रो लिफ्ट है। अनि हाम्रो दाजुले मलाई अलि अगाडिसम्म पानी ट्याङ्कीसम्म छोडिदिँदै हुनुहुन्छ। यहाँदेखि कति किलोमिटर होला दाजु?
6 किलोमिटर।
6 किलोमिटर है त। दाजुलाई धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि। यसरी लिँदै लिँदै जाँदा कति दिनमा पुगिन्छ?
खै अब हेरौँ कति दिनमा पुगिन्छ। आज चाहिँ उता अलि सिन्धुलीसम्म पुगौँ भनेको, हेरौँ। पानी ट्याङ्कीसम्म आइपुग्यो होइन। हाम्रो एकजना दाजुले बाइकमा सर लाएर पानी ट्याङ्कीसम्म छोडिदिनु भयो, 6 किलोमिटर होइन। अब यहाँदेखि फेरि अर्को कुर्दैछु है। जस रमाइलो हुँदो रहेछ यार, दामी मजा आउँदो रहेछ, बबाल दामी। हाम्रो दाजु चाहिँ भकुन्डेसम्म जाँदै हुनुहुन्छ, पानी ट्याङ्कीदेखि भकुन्डेसम्म है त। ल दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
ए नेपालमा
ल उकालोमा गाडी बिग्रेछ फेरि।
अलि ठुलो गाउँ छ। म चाहिँ ठ्याक्कै म जाने चाहिँ यता
हजुर, ए यो माथिको गाउँतिर।
यहाँबाट सिधै उता जान्छ, यहाँबाट खोला खोला जान्छ कि त्यहाँबाट त्यो डाँडा छ नि त्यो माथि, त्यो डाँडामाथि त्योभन्दा पनि अर्को एउटा डाँडा छ।
हजुर हजुर, ए त्यहाँदेखि उता जाने हजुर। हजुरले माथि पानी ट्याङ्कीदेखि यहाँ भकुन्डे बेसीको पनि यहाँ धेरै मुनि चौकी डाँडासम्म छोडिदिनु भयो दाजुले।
चौकी डाँडा
झन्डै झन्डै कति 20 किलोमिटर होला है,
20-22 किलोमिटर।
22 किलोमिटर जस्तोमा छोडिदिनु भयो। दाजुलाई धेरै धेरै धन्यवाद, शुभ यात्रा हजुरलाई पनि है।
ल तपाईँलाई पनि शुभ यात्रा, राम्रो यात्रा होस्।
ल हस् हस्, धन्यवाद दाजु।
हाम्रा युवाहरूले नै यस्तै युवाहरूले हाम्रो देशको बारेमा यसरी चिनाउँदै आफ्नो ठाउँमा घुम्दै हिँड्नुपर्छ।
हस् धन्यवाद दाजु, हस् हस् हस्।
तपाईँलाई है त ल।
अहिले चाहिँ म ठ्याक्कै यो कटुन्जे बेसी भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यो माथिको जुन यो बाटो छ, यो बाटो चाहिँ पहिला चाहिँ यही बाटो चल्थ्यो गाडीहरू होइन। अनि यहाँ चाहिँ यो बाढी आएको थियो, बाढीले चाहिँ एक वर्ष अगाडि है, एक वर्ष अगाडि आएको बाढीले चाहिँ बाटो सबै पहिरोले चाहिँ सबै खसालेर लगिसकेपछि बाटो चाहिँ अहिले यो खोलाको बाटो बनेको छ। यहाँ बाटो माथि बाटो बनाइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो डेन्जर गएको के हेर्नु न, बाटो त्यहाँ माथि थियो होइन, सबै खसाइदिइसक्यो बाटो। अनि अहिले बाटो चाहिँ यो बाटो हुँदैछ। अहिले चाहिँ म यहाँनिर कटुन्जे बेसीमा चाहिँ चाउचाउ खाँदैछु होइन, देख्न सक्नुहुन्छ यहाँनिर। अब खाजा खाएर अलिक अगाडि गएर खाना खानुपर्छ होइन। यो कुन ठाउँ हो? लगभग मङ्गल टावरभन्दा 13 किलोमिटर अगाडिको ठाउँ हो यो होइन। त्यहाँनिर चाहिँ एकजना दाइले रोक्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो दाजु चाहिँ रामेछापतिर जाँदै हुनुहुन्छ। खोलाको बाटो कुदेर कार त तलतिर छिरेछ यार, धन्न मान्छेलाई चाहिँ केही पनि भएन। हजुर, अनुहार त धुलोले नचिन्ने भइसक्यो। सेतीदेवी माताको मन्दिरमा आइपुग्यो होइन। यहाँदेखि अब खुर्कोटदेखि हामी छुट्टिन्छौँ। दाजु चाहिँ रामेछापतिर लाग्नुहुन्छ, अनि म हेरौँ अब अहिले 2:45 भएको छ, अब कहाँसम्म पुगिन्छ। दाजुलाई धेरै धेरै धन्यवाद। बाटोले एकदमै यस्तो धुलाइमै बनाइसक्यो, पुरै धुलो धुलो भइसक्यो क्या। दाजुले हेलमेट लगाउनु भएको थियो र पनि पुरै धुलो भइसक्यो क्या। दाजु केही भनिदिनु न त।
अनि के भन्नु र है,
गफ गर्दै आयो होइन, एकदम रमाइलो भयो।
त्यही।
नेपालमा हिचहाइकिङ होइन अब कतिको सहज छ, कतिको चुनौतीपूर्ण छ होइन। अनि नेपालको भाषा संस्कृति होइन, अनि यहाँको समाजहरू होइन, अनि त्यो कुराहरू बुझ्नको लागि म निस्किँदैछु होइन। निस्किसकेँ भनौँ न। अहिले चाहिँ म ठ्याक्कै यो सेतीदेवी माताको मन्दिरनिर आइपुगेको छु। देख्न सक्नुहुन्छ हजुरले, यहाँ पछाडि छ होइन, यहाँनिर चाहिँ मन्दिर छ। अनि यो ठाउँमा चाहिँ पहिला चाहिँ लाइक मैले पनि सुनेको कुरा हो, त्यति मलाई थाहा छैन। यहाँनिर चाहिँ बाटो बनाउने क्रममा चाहिँ यो यहाँको मन्दिरलाई हटाएको थियो। अनि पछि यो हटाइसकेपछि यहाँनिर चाहिँ धेरै एक्सटेन्ड हुन थालिसकेपछि यहाँनिर चाहिँ मन्दिर बनाएर होइन, अनि यसरी फेरि अनि यो ऐनाहरू राख्ने चलन आएको रहेछ, सुरु भएको रहेछ होइन। अनि यहाँदेखि चाहिँ दामी भ्यू देख्छ, यहाँदेखि चाहिँ मजाको भ्यू देख्छ होइन। यो तलको देख्नु भएको छ, यो चाहिँ मूलकोट हो। अघि बिहानै खाना पनि के भन्नु, रोटी खाएर आएको, अनि त्यसपछि खाजासाजा खाएँ, चाउचाउ खाएँ, खाजा पनि के खाए भन्नु। अब सिधै बिहानको र बेलुकाको खाना एकैचोटि हुन्छ जस्तो छ आज चाहिँ होइन। आजको यात्रा एकदम रमाइलो भयो, एकदमै हुन्छ नि, जस्तो सोचेको थिएँ त्यस्तै भयो क्या, दामी भयो क्या होइन। चाहिँ म खुर्कोटदेखि अगाडि बढिसकेको छु होइन। आज चाहिँ मेरो बसाइ खनिया खर्का हुन्छ। यहाँदेखि खनिया खर्का 15-16 किलोमिटर छ होइन। अब हेरौँ कहाँसम्म पुगिन्छ। यहाँनिर नानुहरू हाँस्दैछ। हेलो हेलो, सन्चै छौ? तिम्रो गाउँ चाहिँ कता? खनिया खर्कादेखि मुनि? ल हेरौँ होइन अब कहाँसम्म हुन्छ आज। कहिलेकाहीँ यस्तै हुन्छ क्या, ठ्याक्कै त्यहाँ अघि होटलमा क्यामेरा चार्ज गरेर पानी पिइरहेको थिएँ होइन, बोतल त्यहाँ राखेको, बोतलै त्यहाँ छोडेछ भने। धेरै टाढा त पुगेको थिएन, धन्न धन्न लिफ्ट सिफ्ट केही पनि मागेको थिएन, नभए तनाव हुन्थ्यो यार। ए आजको मेरो बसाइ खनिया खर्क हुन्छ। दाजु कहाँसम्म पुग्नुहुन्छ?
हामी यहीँ अजुरी खोला।
अजुरी खोला। आज हजुरकै गाउँघरतिर बस्नु पर्ला जस्तो छ। आजको बसाइ मैले सोचेको चाहिँ खनिया खर्कसम्म हो, तर खनिया खर्कमा डेन्जर चिसो हुन्छ अरे। त्यही पनि हेरौँ अब भाग्यले कहाँसम्म पुर्याउँछ होइन, लकले कहाँसम्म दिन्छ। अनि यात्रा गर्ने जो यात्री हुनुहुन्छ उहाँले मलाई कहाँसम्म छोड्नुहुन्छ। बेलुका 5 बजिसक्यो, गाडीहरू आयो भने यसो गरौँ भनेको। भाइ पनि गाडी कुरिरहेछन् होइन, अनि म नि गाडी कुरिरहेको छु। अब गाडी बाइक जे हो भेटिन्छ त्यही। अब हेरौँ, भएन भने आज यतैतिर बसाइ हुन्छ जस्तो लागिरहेछ। त्यहाँनिर गाडी चाहिँ आएको छ, अब हेरौँ यो गाडीलाई रोकौँ होइन। यो गाडी पहिला कता जान्छ, रोक्छ रोक्दैन थाहा छैन, रोक्यो भने त हुन्थ्यो। आउनु त आयो, के रोक्यो होला, के रोक्यो होला र। 15-20 मिनट कुरेँ, गाडी आएन होइन। अब त्यो एकै ठाउँमा कुरेर वेट गरेर बसिराख्नुभन्दा बरु हिँड्दै गयो भने होइन कहीँ न कहीँ त रोक्ला नि त गाडीहरूले। अनि धेरै मान्छे भएको ठाउँमा नरोक्नु पनि सक्छ होइन। अब म एक्लै छु, एक्लै रोक्न सक्छ होइन, त्यही हो। स्कुटर बाइक आइरहेको छ पछाडि, रोकौँ होइन। रोक्नुहुन्छ कि रोक्नुहुन्न उहाँले? हाम्रो दिदीले रोक्नु भएन। अब अगाडि बढौँ, त्यही अगाडि पछाडि हेर्दै हिँड्नु परिरहेछ होइन। हिचहाइकिङ गर्न सजिलो चाहिँ छैन है। आयो 16 किलोमिटर छ सिन्धुलीगढी। अनि हाम्रो दाजुले सोध्नुभयो मलाई एक्लै हिँडिरहेको देखेर। हजुरहरू कहाँसम्म हो दाजु?
बर्दिवास।
बर्दिवास? ओहो, यात्रा गरियो तराईतिरको, तराईतिर त डेन्जर चिसो हुन्छ अरे है, एकदम हुस्सु लाग्ने। लगभग 15-20 दिन भइसक्यो अरे त्यस्तो घामै लाग्दैन अरे उतातिर। अब मेरो यात्रा पनि एकदम रमाइलो हुनेवाला छ, हेरौँ। धन्यवाद है, लगभग हजुरले 15-16 किलोमिटर जस्तो ल्याउनु भयो।
ठिक ठिक
फेरि यो जङ्गलको बाटो थियो, अनि उहाँले चाहिँ हेल्प गर्नुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल हस् हस्, शुभयात्रा, राम्रोसँग जानु। म चाहिँ आज यतैतिर बस्छु होला है।
हजुर, ठिक ठिक।
ल हस्।
तर चिसो त डेन्जर चिसो रहेछ यार। अब यसो यतातिर कुरा गर्नुपर्छ, आज बास माग्नुपर्छ, यतातिर बस्नुपर्छ, भयो भने पुलिस स्टेसनमा बस्नुपर्छ है। एकदमै जाडो रहेछ यार। ओए तराई झन् कस्तो होला यार, आम्मामा कसम मजा आएको छ यार बस्ती चाहिँ। अहिले चाहिँ ट्याक्कै माथि बजारतिर छु होइन। अनि हाम्रो दाजु हुनुहुन्छ यतातिर, हाम्रो दाजुले यता प्रहरी सरसँग कुरा गरिदिँदै हुनुहुन्छ, आज बस्नको लागि व्यवस्था मिल्छ कि।
के छ हौ
हेलो सर नमस्ते,
एकदम ठिक छ, एकदम सन्चो, एकदम आराम।
सन्चै हुनुहुन्छ? मेरो त यहाँ अन्धकारले है देखिएन।
ओ यहाँ त खनिया खर्कको चिसोले मार्ने भएन।
हजुर म चाहिँ यात्रा गर्दैछु सर होइन।
कहाँदेखि हजुरको यात्रा?
मेरो यात्रा काठमाडौँदेखि सुरु भएको, आजै सुरु भएको।
ए हजुर,
म चाहिँ लिफ्ट मागेर यात्रा गर्दैछु। अब आज यसो हजुरहरूको गाउँघरतिर हजुरहरूको ठाउँतिर आइपुगेँ, आज बास माग्नुलाई।
आउनुहोस् त यता आउनु कि यता पिकअप आउँदैछ क्या भागेर यहाँ यता बोकेर कहाँदेखि?
कहाँबाट?
एकदमै ठिक छ। ल ओ म आजको बसाइ मेरो खनिया खर्कमा हुन्छ। मैले सोचेको थिएँ यो चाहिँ गढी होला भनेर, गढी चाहिँ अलिक माथि रहेछ होइन। जस आजको मेरो बसाइ खनिया खर्कमा। अनि आज सायद पुलिस स्टेसनमा बस्न सक्छु म। पुलिस सरसँग चाहिँ प्रहरी दाजुसँग चाहिँ मेरो कुरा भइसकेको छ। अब उहाँको सिनियर आइसकेपछि उहाँसँग कुरा गरेर उहाँले मिलाउँछु भन्नुभएको छ होइन। अनि म यता अहिले महेश सुनचाँदी पसलमा अहिले यसो बसिरहेको छु, उहाँले कुरा गरिदिनु भएको। हाम्रो दाजु चाहिँ फेरि उता ओखलढुङ्गादेखि हुनुहुँदो रहेछ। आजलाई यति नै, एकदम रमाइलो भयो होइन। अब भोलिको यात्रा झन् बबाल रमाइलो हुनेवाला छ। त्यही नै हो। उता डेन्जर चिसो रहेछ फेरि है, खनिया खर्कमा साह्रै चिसो, एकदम हावा चल्दो रहेछ यहाँ चाहिँ। मैले चाहिँ सोचिरहेको थिएँ टेन्ट लगाउँछु भनेर, तर टेन्ट नै उडाइदिएला जस्तो छ कि यतातिरको, त्यस्तो खतरा हावा चल्दो रहेछ। त्यति नै हो। Thank you so much, हेरेर साथ दिनुभएकोमा हजुरलाई हृदयदेखि नै धन्यवाद।